सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले रश्मि बहिनीको भिडियो तपाईँहरूमा बारम्बार पस्किरहेका छौँ र आज हाम्रो अन्तिम भिडियो पनि हुन्छ रश्मि बहिनीको लागि काठमाडौँ आइसकेपछि। र हिजो बेलुका करिब 10, 10:30, 11 बज्न लागेको थियो, त्यति बेला साँझ आइपुग्यौँ। राम्रोसँगले तपाईँहरूमा अपडेट पनि जानकारी गराउन पाएनौँ। हाम्रो सम्झना म्याम हुनुहुन्छ रश्मि बहिनीको चाहिँ कर्मदिने आमा, र उहाँको घरमा आइपुगेर रश्मि बहिनीलाई त्यहाँ राखेर अनि हामी फर्किहाल्यौँ। र घरभित्र पनि छिराएन पाहुनालाई भनेर कमेन्टहरू पनि गर्नुभएछ, त्यसको पनि एउटा रिजन छ तपाईँहरूमा, त्यो पनि भन्न चाहन्छु। र आज चाहिँ यो हाम्रो सम्झना म्यामको रिसोर्ट, गोकर्ण फिसिङ रिसोर्ट, योभन्दा पहिला पनि हामीले राखेका थियौँ। यदि ताजा माछा खानु मन छ भने चाहिँ सिधै आउनु, जिउँदै माछा पक्रेर लानु पनि भनेका थियौँ होइन। र आज रश्मि बहिनी स्कुल जानुभयो, स्कुलमा के के कुराकानी भयो अनि स्वयं रश्मि बहिनीलाई पढाउनु हुने शिक्षक पनि हुनुहुन्छ रामशरण घिमिरे, अनि त्यसपछि हाम्रो अर्को म्याम हुनुहुन्थ्यो सुरुदेखि हामीलाई सूर्यलक्ष्मी पराजुली, उहाँले पनि धेरै पहल गर्नुभएको थियो।
घिमिरे। सूर्यलक्ष्मी।
र सबैजनाको पहलमा साँच्चीकै भन्नुपर्दा रश्मि बहिनीले आफ्नो सबै मान्छे पायो, जन्मदर्ता पायो। हिजोसम्म साँच्चीकै भन्नुपर्दा अनागरिक हिसाबले चाहिँ बसेकी नानी हुन् र आज चाहिँ उनी स्कुल आउँदाखेरि के के भयो, म सुरुमा रश्मि बहिनीसँग कुरा गर्छु। रश्मि बहिनी, आज स्कुल जानुभयो होइन, साथीहरूले के के भने, सर म्यामहरूले के के भन्नुभयो?
हजुर। हजुर। सबै त मलाई स्कुल जाँदाखेरि कस्तो लागेको थिएन कि सबैलाई थाहा हुन्छ होइन, सबैलाई थाहा रहेछ। अनि मेरो स्कुलको साथीहरूले पनि भिडियोहरू हेरिरहेको रहेछन्। अनि मलाई भेट्ने बित्तिकै अनि तिमी आयौ कहिले आयौ भनेर सोध्न थाले। अनि म त हिजै राति 10 बजी आएको भनेर सोधेँ। अनि तिम्रो बन्यो है भनेर सबजनाले मेरो भिडियो हेरेर म त रुएँ कसरी अरे। अनि एकजना साथी छन्, एकजना साथी त अनि म्याम आउनुभएको थियो क्लासमा, अनि म्याम सूर्यलक्ष्मी म्यामै आउनुभएको थियो, अनि क्लासमा आउनुभएको थियो सूर्यलक्ष्मी म्याम। त्यहाँ एउटा साथी चाहिँ यसो भनिरहेको थियो, म त रश्मि भिडियो हेरेँ दिनभरि रातभरि रुइरहेको थिएँ अरे। अनि एउटा साथीले चाहिँ तिमीलाई थाहा छ तिम्रो भिडियो हेर्दा त कति इमोसनल पनि भयो, अनि म त 5 दिन स्कुल आएन, 5 दिनै भिडियो हेरेर बसेँ अरे उसले साथीहरूले। अनि म्याम सरदेखि लिनु भएर अनि मेरो सम्पूर्ण साथीहरूले चाहिँ मलाई कङ्ग्रेचुलेसन भन्नु थाले। अनि हामी अब पढ्नुपर्छ राम्रोसँग भन्ने।
भन्नुभयो है।
हजुर।
ओके, हाम्रो रश्मिलाई चाहिँ पढाउनु हुने शिक्षक रामशरण घिमिरेज्यूसँग नि म सोधिहालेँ। हिजोको दिनमा नानी जन्मदर्ताविहीन थिइन् होइन, अनि अब भोलि गएर अब 8देखि उता जाँदाखेरि उनको जन्मदर्ता कसरी बनाउने, के गर्ने भन्ने विषयमा तपाईँहरू एकदमै अन्यलमा पनि हुनुहुन्थ्यो अनि निकै पहल पनि गर्नुभएको थियो है। र आजको दिनमा उहाँको सबै कुरा बन्यो, अब त उहाँले पढ्नको लागि कुनै रोकछेक त भएन होइन।
हजुर,
र आजको दिनसम्म आउँदाखेरि चाहिँ है तपाईँले गर्नुभएको यो सानो पहलले यत्रो ठुलो उद्धार भयो होइन। एकदमै हुन्छ नि मनभित्रबाट केही न केही त भएको होला।
एकदम
हजुरको एकचोटि त्यो फिलिङ्स पनि सुन्न मन लाग्यो क्या।
यसमा चाहिँ एकदम प्राउड फिल छु।
हजुर
कस्तो भनेदेखि हामी नानीको फर्मको त्यस्तै कुरा आयो, कुरा आउँदाखेरि कहीँबाट पनि सम्भव भएन।
हजुर
अनि हामीले चाहिँ तपाईँलाई टिभी मार्फतमा यस्तो गरिरहनु भएको देखाएको थियौँ।
हजुर
हामी टिचर साथीहरू पनि त्यस्तै कुरा गऱ्यौँ, एकचोटि पहल गरी हेरौँ न उहाँहरूलाई, उहाँहरूले गर्दाखेरि हुन्छ, एकदम 100% हुन्छ।
हजुर
पहिला पनि दुई तिनजनाको त्यस्तो देखाएको थियौँ।
हजुर हजुर
अनि त्यो भएको हुनाले चाहिँ अनि एकचोटि म्याम पनि उतैतिरको, तपाईँको उतैको हुनुहुन्थ्यो, झापातिरको हुनुहुन्थ्यो, हजुर, सूर्यलक्ष्मी पराजुली।
झापातिरको हजुर, सूर्यलक्ष्मी हजुर हजुर
अनि उहाँले चाहिँ मेरो गाउँको हो, म गर्छु, उहाँले मैले भनेपछि केही न केही हुन्छ कि भन्नुभयो। अनि एकचोटि हामी दुवैजना सँगै बसेर कुरा गऱ्यौँ। तपाईँ बाइचान्स तपाईँको हाम्रो भाग्य भनौँ कि तपाईँको संजोग भनौँ, तपाईँ यतै नारायणटार आउनु भएको रहेछ शिवचोकमा काम विशेषले।
हजुर हजुर
अनि ठ्याक्कै भेट्यौँ, पहल गऱ्यौँ तपाईँलाई, तपाईँले धेरै सहयोग गर्छु, ल हुन्छ एकचोटि हामी हेर्छौँ भन्नुभयो, गर्नुभयो, नानीलाई लिनुभयो, गर्नुभयो, सब एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। सबै जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई, हाम्रो यो टिमलाई चाहिँ एकदम सबैले मुरी मुरी धन्यवाद दिनुहोला।
हजुर
नानीको लागि अब हरेक कुरालाई फाइदा हुन्छ यो जन्मदाताले गर्दाखेरि। उनले भोलि एससी दिनु पाउँछ, +2 पढ्न पायो, भोलि पासपोर्ट बनाउनु पाउँछ, नागरिकता बनाउनु पाउँछ, विदेश जान पाउँछ, उसको पहिचान पायो उसले,
विदेश जानु पाउँथे।
ओहो,
त्यो नै सबभन्दा ठुलो हो। यसमा तपाईँहरूको सबैको जय होस्।
होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने हजुरहरूले नबोलाएको भए हामीलाई थाहा हुँदैन थियो र हजुरहरूले चाहिँ यो जिम्मेवारी वहन गरिदिनु भयो कि एउटा विद्यार्थी हो। अब स्कुलमा त विद्यार्थी त थुप्रै नै आउँछन्, को कतिखेर निस्केर जान्छन्, को कुन कुन स्कुलमा जान्छन् होइन। धेरै वर्ष पनि पढाउनु भयो होला, यतिका वर्षसम्म यतिका अन्तरालमा चाहिँ अब कति विद्यार्थी कहाँ कहाँ पुगे होइन, कस्तो कस्तो ठाउँमा पुगे। खास भन्नुपर्दा सर मिसहरूलाई त्यति याद पनि हुँदैन होइन, तर यी नानीको लागि चाहिँ यति फोकस गरिदिनु भयो, यसको लागि चाहिँ धन्यवाद छ।
यो चाहिँ स्मरणीय, एकदम स्मरणीय हुने रहने भयो यो नानी, रश्मि नानी।
हजुर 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 हजुर
मेरो जीवनको यो ठुलो योगदान भनौँ कि अब ठुलो सम्झना रहने।
रहने भयो होइन त।
हजुर
ओहो, एकदमै खुसी लागेको छ है हजुरहरूलाई पनि, सर मिसहरूलाई पनि।
हजुर, एकदमै।
र शिक्षक कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ चामुण्डा स्कुलबाट पनि हामी सिक्न सकिन्छ कि स्कुलमा विद्यार्थीहरू धेरै आउँछन्, शिक्षकले पढाए होला 10 वर्ष 12 वर्ष पढाउँछन् र त्यो शिक्षकलाई थाहा पनि हुँदैन कि कति विद्यार्थीले आएर पढेर गए, कति स्कुल ट्रान्सफर भए, कहाँ कहाँ पुगे, बिर्सी पनि सकेका हुन्छन्। तर साँच्चीकै भन्नुपर्दा शिक्षकले पढाउने मात्रै होइन, यी रोशमी जस्तो नानीहरूको भविष्य एकदमै सुनिश्चित बनाउनको लागि जिम्मेवारी वहन गरेको देख्दा चाहिँ आज एकदमै खुसी पनि लागेर आयो। हजुर, हामीले त हजुरहरूको साथमा यसो साथ दिएको मात्रै हो होइन, पहल त सुरुदेखि नै गर्नुभएको थियो है। जस्तो म अब हाम्रो कर्मदिने आमा सम्झना म्यामलाई पनि सोधिहालेँ है। ओके, हामीले त अब अहिले नानीको लागि सबै कुरा बनेर आइपुग्यो होइन, हामी गयौँ उता। त्योभन्दा पहिला नानीको लागि चाहिँ यो डकुमेन्ट्स बनाउनको लागि कतैबाट हुन्छ कि भनेर कहीँ पहलहरू गर्नुभएको थिएन?
होइन, मैले त नगरपालिकामा पनि कुरा गरेको थिएँ, वडामा पनि कुरा गरेको थिएँ, अब मेरो सम्बन्धित आफन्तहरूसँग पनि सरसल्लाह गरेको थिएँ होइन।
हजुर हजुर हजुर,
कोही वकिल हुनुहुन्छ, कोही अब यसो चिनजान भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैसँग कुरा गर्दा उहाँहरू सबैजनाले चाहिँ अब यो जन्म दर्ता र नागरिकतामा चाहिँ उसको बाबा नखोजी हुँदैन, यदि उसलाई अनाथ आश्रमबाट ल्याएको भए त्यस्तो भए हामीले केही गर्न सक्थ्यौँ भन्ने कुरा भएको भएर म चाहिँ जे होस् कतैबाट केही नभएर अलिकति निराशै भइसकेको थिएँ क्या।
नखोजी हुँदैन। जस भनेपछि पहिला नि तपाईँले प्रोसेस चाहिँ धेरै नै चाल्नुभएछ है।
होइन, मैले त उसलाई उसको जिम्मेवारी लिएर उसलाई आफ्नो छोरी मानेर राखिसकेपछि त उसको सबै जिम्मेवारी मेरो भयो। पहिलो प्रयास त मैले सबैतिर गरेँ हो। अब त्यो नहुने रहेछ भइसकेपछि अनि सर म्यामहरूसँग पनि सरसल्लाह गरेर अनि म्यामले ल न त यसो यसो गरौँ न भनेर स्पेसली सूर्यलक्ष्मी पराजुली म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद है।
हजुर हजुर
उहाँले धेरै पहल गर्नुभयो, रामशरण सरले पनि धेरै सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
उहाँहरू सबैजनाले उसलाई माया गरेर स्कुल आऊ, नभए त प्रिन्सिपल सर अर्को एकजना म्याम हामी स्कुल जाँदा उहाँहरूले अब नानीलाई पढाउन सकिँदैन, हामीले गर्न सक्नेसम्म गरिसक्यौँ होइन, अब चाहिँ अब योभन्दा अगाडि बढ्न गाह्रो छ भन्नुभएको थियो कि, हामीले सुनिरहेको थियौँ।
ओहो हजुर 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 हजुर
अनि त्यस्तो तरै पनि सरहरूले म्यामहरूले चाहिँ पर्खिनु न, उसलाई पनि आइराख न स्कुल, स्कुल आउनु नछोड भनिराख्नु भएको थियो।
हजुर
मैले चाहिँ अब एक किसिमले चाहिँ ओहो उसलाई सबै कुरा गरिदिन्छु भनेर चाहिँ ल्याएँ, तर अब नहुने पो हो कि पढ्न नपायो भने फेरि अब उसको कलिलो दिमाग छ के, अब उसले चाहिँ अलि नराम्रो कुराहरू सोच्ने, अब म त यहाँ बस्दिनँ, पढ्न पाइनँ भन्ने त म त कहाँ जान्छु के कसो त्यस्तो कुराहरू गर्थ्यो।
हजुर हजुर
अब उसको बुद्धि पसेको छैन होइन।
ओहो हो
अनि जे होस् अब अलिकति हुन्छ नि, अलि तनावी माहौल भइसकेको थियो। जे होस् तपाईँहरू भेट्नु चाहिँ रश्मिको लागि चाहिँ भगवान् सर हुनुभयो।
होइन, धन्यवाद छ यसको लागि। र हामीले योभन्दा पहिला एउटा भिडियो पनि राखेका थियौँ कि जुन सनम समीरको कर्मदिने आमा र दिदी, जहाँ चाहिँ सनम समीरलाई सानै उमेरमा उहाँको कर्मदिने दिदी र आमाले भेटेका थिए, आमाको मृत्यु भइसकेको थियो। उहाँहरूको नि केस यस्तै थियो। ती बाबुहरूलाई जन्म दर्ता बनाउनको लागि वडादेखि लिएर अन्तिममा अदालतसम्म धाएका थिए, तर अन्तमा उहाँको आफन्त नखोजी हुँदै भएन। सेम केस हाम्रो रश्मि बहिनीको पनि भयो र सनम समीरको पनि सबै कागजपत्र बन्यो भने रश्मि बहिनीको पनि बन्यो। र रश्मि बहिनीले फाइनल डिसिजन के लियो भने म जुन घरमा बसेको छु त्यही घरमा बसेर मात्रै म पढ्न सक्छु र मेरो भविष्य पनि सुनिश्चित हुन्छ भनेर चाहिँ उहाँले भनिसकेपछि सरासर तपाईँकोमा लिएर आएको हो होइन।
हजुर
हामीले पनि देख्यौँ, बुझ्यौँ, अनि नानीको सर्टिफिकेट पनि हेऱ्यौँ, यहाँदेखि पठाउनु भएको थियो नि 7 क्लासको, हेऱ्यौँ, निकै राम्रो लाग्थ्यो होइन।
हजुर हजुर।
उता वडा अध्यक्षज्यूले नि हेर्नु भएन जन्मदर्ता बनाउँदै गर्दा के भन्नुभयो त्यतिखेर?
हजुर हजुर। त्यतिखेर सर्टिफिकेट त्यो यसमा बर्थ सर्टिफिकेट थिएन रहेछ, अनि राम्रो रहेछ मार्क्स चाहिँ सिट भन्नुभएको थियो।
तर एकजना यो जस्तो उसको एडमिसनको लागि चाहिँ अब हाम्रो उहाँ उसको प्रिन्सिपलको साथी मेरो एकजना दिजु होइसिन्छ, उहाँले लगेको भएर विदाउट जन्मदर्ता उसको एडमिसन गरिदिनु भएको हो कि।
हजुर, ए ओहो,
त्यति बेला सरले पनि फर्मसम ल्याउनु ओर्न हेल्प गर्नुभएको थियो होइन। सर त स्पेसली जहिले पनि हाम्रो नारायणटारको जो गए पनि है एकदमै हार्टफुली हेल्प गर्नुहुन्छ क्या।
हजुर हजुर,
उहाँ चाहिँ जे होस् एकदमै काइन्ड हार्ट भएको मान्छे है। अनि उहाँहरूले पनि हेल्प गर्नुभएको थियो। जन्मदर्ता नभइकन अलिकति छिटो गर्नुहोस् है भनेर प्रिन्सिपल सरले त्यति बेला चाहिँ ठुलो सहयोग गर्नुभयो एडमिसन दिएर, नभए त अब जन्मदर्ता नभए त दिँदैन नि त।
नत्र एडमिसनै दिँदैन नि त। ओहो,
अनि त्यसको लागि चाहिँ उहाँलाई पनि अब thank you भन्नुपर्छ। अनि अर्को कुरा स्पेसली के भन्न चाहन्छु भने अब तपाईँहरूको कमेन्टको लागि चाहिँ घरमा चाहिँ अब घरमा बस्नु भनेर पाहुना नमाने पनि मैले यहाँ होटलमा तपाईँहरूलाई रुम खाना सबै सोधेको थिएँ कि है।
ए हिजो साँच्ची हो हो हिजो यहाँनिर हजुर हजुर हजुर।
अनि अब घरमा अलिकति अप्ठ्यारै हुन्छ होइन, 5 जना हुनुहुन्थ्यो, अब त्यस्तै त हो नि, घर मात्रै भएर भएन, काठमाडौँमा भाडै लागिन्छ धेरै जस्तो है, अलिकति सानो ठाउँहरू हुन्छ।
हो हो
मैले यहाँ चाहिँ अब तपाईँहरूले के खानुहुन्छ कसरी बस्नुहुन्छ, मैले चाहिँ पाहुना मानेरै होटलमा राख्न खोजेको हुँ होइन। अब आफ्नै होटल हो, मेरो घरमा राख्नु र यहाँ राख्नु एउटै हो क्या, त्यो भएर नसोधे हो, नभए त रातिको बेला अब मान्छेले यसो देख्दा त घरको दैलोबाट फर्काएको होइन, तर त्यस्तो होइन।
त्यो पनि आफ्नै हो नि त। ओहो हो ओहो, म यो पनि क्लियर रूपमा भन्न चाहन्छु, हिजो राति भइसकेको थियो अनि रश्मि बहिनीलाई ठ्याक्कै यहाँ अब कर्मदिने आमा सम्झना म्यामलाई भेट गराएर हामी चाहिँ हाम्रो रुममा फर्क्यौँ। हाम्रो पनि काठमाडौँमा रुम लिएका हुन्छौँ, हामीले पनि महिनामा अब आइराख्नुपर्छ, काम परिरहेको छ, कहिले महिनामा दुईचोटि तिनचोटि आइरहेका हुन्छौँ। अनि त्यसको लागि हामीले रुम लिएको हुन्छौँ। अनि आफ्नो रुम हुँदाहुँदै अब कहाँ उता बसिराख्नु भन्ने कुरा पनि भयो क्या हाम्रो टिममा।
हजुर हजुर,
अनि अब हजुरले त गाडीबाट आउँदा आउँदै यहाँ यो रिसोर्टमा हजुर
मैले बिहानै उसलाई भनेको थिएँ सरहरूलाई चाहिँ रिजोर्टमै बस्नु भन।
हजुर
मैले चाहिँ अब हजुरहरूले यत्रो धेरै हेल्प गर्नुभयो, अब मेरो घरमा राख्नु र यहाँ राख्नु एउटै हो मेरो लागि होइन, केही गर्नु नसके पनि यसो एक दुई रात राखेर एक दुई छाक खाना खुवाउनु पाए हुन्थ्यो भन्ने सोचेर उसलाई बिहानै नै भनेको थिएँ।
एउटै हो। हजुर
त्यसपछि हामीले पटक पटक कल पनि गऱ्यौँ, हाम्रो कुक भाइले पनि सोधिरहनु भएको थियो कति बेला आउनुहुन्छ, खाना कतिवटा बनाउने के कसो, तर तपाईँहरूले अब एन्सर गर्नु भएन।
हजुर हजुर।
अनि
ओहो, हामीले एन्सर नगर्नुको कारण चाहिँ हामी रुममै गएर बसौँ भन्ने भयो नि त।
हजुर
हामी यही जानकारी गराउँछौँ। हिजो त्यो कमेन्ट लेख्नुभयो सुरुमा, म तपाईँहरूमा यही भन्न चाहन्छु, बुझ्नु भएन होला क्लियर रूपमा हाम्रो सम्झना म्यामले चाहिँ कुकुर चाहिँ अति नै माया गर्नुहुन्छ। अनि साँचो कुरा भन्नुपर्दा उहाँको घरभित्र छिर्न पनि डर लाग्छ, त्यहाँ छेउमा वरिपरि आउनु पनि डर लाग्छ।
धेरै कुकुर छ, धेरै छ, 12-13वटै छ।
अनि नानी अस्ति भन्दै थियो म्यामले दिनको कति केजी मासु किन्नुहुन्छ अरे कुकुरको लागि?
दिनको जस्तो समथिङ कुकुरहरूलाई खुवाउनलाई अब कहिलेकाहीँ त पैसा 400 300 त्यति।
3 केजी 4 केजी हो नि त दिनको। अनि हो त्यस्तो पनि हुन्छ। अनि फेरि अब नौलो मान्छे हो होइन, कुकुर हामीसँग त त्यति क्लोज छैन नि त। अनि त्यति फ्यामिलियर नभएपछि अब कुकुरसँग पनि अलिकति त्यो डर हुन्छ क्या, त्यही भएर म त भित्र नछिरेको त्यतिखेर
हाम्रो घरमा चाहिँ अब अलिकति जो पनि आइहाल्नु चाहिँ डराउनुहुन्छ, तर आइसकेपछि त फ्रेन्डली कुकुरहरू छ, पालेको कुकुरहरू हो, त्यस्तो छैन, ठिकै छ, सबैले एउटै हुँदैन होइन।
डराउँछ होइन त। तर डग चाहिँ एकदमै लभर हुनुहुँदो रहेछ नि तपाईँ।
मलाई त्यो अब अबोध पशुको माया लाग्यो हो, त्यो डग मात्रै होइन, मलाई सबै पशु प्राणीको माया लाग्छ। कमिला पनि मेरो कारणले नमरोस् भन्ने धारणा भएको म चाहिँ
एकदम उदारवादी।
त्यो भएर हो।
हो, हामी उहाँको घरभित्र नछिर्नुको एउटा कारण पनि त्यो हो। अर्को कुरो रातिको समय पनि हो। म्यामले यता उहाँकै रिसोर्टमा बस्नु भन्नुभएको थियो, अब कहाँ रिसोर्टमा बसिराख्नु, हाम्रो आफ्नै रुम हुँदाहुँदै भन्ने भएर पनि अलिकति अब हामीलाई चाहिँ आफ्नै रुममा बस्दा अलिकति कन्सियस फिल हुन्छ नि त होइन। अब केटाहरूको होइन यस्तै गफ पनि हुन्छ नि त। अनि त्यही भएर पनि हामी आफ्नो रुमतिर छिर्या हो। त्यसमा ठुलो गल्ती पनि होइन भने तपाईँले त्यो सम्झेर त्यो खालको कमेन्ट पनि नगरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। खुसीको कुरो आजदेखि हाम्रो नानी रश्मि बहिनी स्कुल गइन् र रश्मि बहिनी योभन्दा पहिला स्कुल जानु र आफ्नो जन्म दर्ता लिएर अब त बकैदासँगले तपाईँ चाहिँ स्कुल जाँदा कतिको चाहिँ अन्तर फरक चाहिँ पाउनुभयो त?
अब यसो उता मेरो डकुमेन्ट नहुँदा जाँदाखेरि चाहिँ मनमा एक प्रकारको डर लाग्थ्यो कि अब हुने हो कि होइन, कसो हुने हो, अब कति दिनसम्म डकुमेन्ट बिना आइरहनु, अनि क्लास टिचरले पनि मागिरहनु हुन्थ्यो, अनि कति दिन चाहिँ यसरी आउनु डर हुन्थ्यो। अनि त्यो जब डकुमेन्ट बन्यो अनि तब चाहिँ एकदम खुसी लाग्यो कि गइसकेपछि त कुनै टेन्सनै थिएन, सोधे पनि अब डकुमेन्ट छ भने। अनि त्यसै अब आफ्नो साथीहरूले पनि भिडियो हेरेँ, अनि सबैजना गेटमा छिर्ने बित्तिकै कङ्ग्रेचुलेसन भन्न थालेँ। अनि उनीहरूले अब तिमीले यति धेरै दुःख हामीलाई किन नभनेको, हामीले के भन्छौ र भने। अनि म्यामले भन्नुहुन्थ्यो थियो हामीले तिमीलाई जिस्काउँछौँ भनेर, त्यस्तो त होइन नि, साथी भएपछि हामी त्यसो गर्ने पनि होइनौँ भनेर मलाई एकदम कन्फिडेन्स बढायो मेरो।
बढाइदिनु भयो होइन। ल अब हामी यही जानकारी गराउँछौँ र रश्मि बहिनी अब सरासर स्कुल जानेछिन्, उहाँको भविष्य तय अब हजुरको हातमा हो होइन। जसरी बच्चादेखि उहाँलाई हुर्काउनु भयो अब हजुर।
यस्तो अब धेरै ठुलो आशाहरू नदिउँ। अब जसरी मेरो दुईवटा छोरीहरू, यो सानो छोरी एकजना, अर्को एकजना ठुली छोरी छ, जसरी मेरो दुईवटा छोरीहरूलाई, ठुली छोरी युएसए छ, जसरी उनीहरूलाई राख्छु, जे गर्न सक्छु उनीहरूलाई त्यो उनलाई पनि गर्ने हो, बाटो देखाउने हो, पढाउने हो होइन।
ठुली छोरी त कहाँ पो हुनुहुन्छ? ए युएसए। गर्ने हो, बाटो देखाउने हो बाँकी। हजुर।
अब सही बाटोमा त ऊ पनि हिँड्नु पर्यो, बाटो मैले देखाउने हो होइन।
अनि ओहो ओहो हो।
अनि आफैले हो, त्यही हो।
त्यसपछि गर्ने त आफैले त हो, जसको पनि त्यही त हो नि, होइन सर?
हजुर
ल हामी तपाईँहरूमा यही जानकारी राख्यौँ र रश्मि बहिनी अबदेखि कन्टिन्यू स्कुल जानेछिन् र हामी आशा राख्छौँ रश्मि बहिनी सधैँभरि राम्रोसँगले पढ्नेछिन् र उहाँको भविष्य उज्जवल हुनेछ भन्ने हामीले आशा राख्यौँ। त्यही भएर पनि उहाँको भविष्य चाहिँ डामाडोल नहोस्, बच्चा हो, भोलिको दिनमा कसले के देखेको छ र देशकै राम्रो गहना पनि हुनसक्छ होइन। त्यो भएर पनि हामीले चाहिँ निकै मेहनत गरेको हो खास भन्नुपर्दा चाहिँ। र रश्मि बहिनीको भिडियोहरू तपाईँहरूमा हेर्दै गर्दाखेरि हामीले भिडियो बनाउँदै गर्दा कहीँ कहीँ अलिअलि गल्ती भयो भने त्यसमा म क्षमा प्रार्थी छु र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि क्षमा चाहन्छौँ। र हामीले बहिनीको भिडियो किन बनायौँ भन्ने कुरा चाहिँ आज आएर तपाईँहरूमा क्लियर भन्न चाहेँ। यी नानीको भविष्य भोलि गएर डामाडोल नहोस्, पढ्न नपाउने अवस्था नआओस् भनेर नै हामीले चाहिँ यो कदम चालेर आजसम्म चाहिँ हामीले यो बिट मार्यौँ है। धन्यवाद छ म्याम तपाईँलाई।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई त के धन्यवाद है, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
होइन नि, अब होइन, हाम्रो एक त अब यो धर्म पनि हो होइन, मेन कुरा त हाम्रो सर रामशरण र हाम्रो लक्ष्मी सूर्यलक्ष्मी उहाँहरूले त पहिल्यैदेखि बोलाउनु भयो नि त होइन, हामीलाई लगभग लगभग 2 महिना अगाडिदेखि नै बोलाउनु भएको हो।
सूर्यलक्ष्मी
त्यतिखेर पनि अब आउने कुरा थियो, फेरि आन्दोलन भयो, दसैँ तिहार भयो, त्यस्तै त्यस्तै भयो होइन।
हो,
जस म जसरी पनि नानीको चाहिँ गर्छु नै भनेको थियौँ हाम्रो टिमबाट होइन।
एकदम, त्यो चाहिँ 100%
हजुर हजुर, अनि त्यही भएर पनि हामीले चाहिँ यो चाले हो। अब यो अरू पनि आउँछन् यस्तो केसहरू, हामीले चाहिँ एकदम कोसिस गर्छौँ क्या, किनभने स्पेसली यी रश्मि जस्तै नानीहरूको चाहिँ एकदमै, किनभने भोलिको दिनमा कसले के देखाएको छ र होइन, भोलि ऊ सरकारी जागिरी होला नहोला, अथवा यो देशकै प्रधानमन्त्री होला नहोला, बच्चा हो, भोलि जे पनि हुनसक्छ होइन।
हो, जे पनि हुनसक्छ।
उसले उसको मेहनत त उसको हो नि त होइन। त्यही भएर पनि त्यो मेहनत गर्ने बाटो चाहिँ बनाइदिउँ है भन्ने चाहिँ हाम्रो टिमको सल्लाह हुन्छ क्या। अनि त्यही भएर नि यी रश्मि नानी जस्तोको केस चाहिँ हामी एकदमै फोकस लिन्छौँ क्या अरूभन्दा पनि है। ल हामी यही कुरा जानकारी गराउँदै तपाईँहरूमा फेरि पनि रश्मि नानी, ल अबदेखि राम्रोसँग पढ्ने, हामी भोलि फर्किन्थ्यौँ है। बेला बेलामा चाहिँ फोन गर्नु नि फेरि
हुन्छ, हस्,
त्यो
है।
हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
खाता ल्याइदिनु पर्ने एउटा
त्यो
होइन हजुर,
तपाईँले ल्याएको छु क्या, मैले खाता ल्याइदिन्छु
ए
ए जाऊ लिएर
हजुरलाई।
हो र,
आउनुहोस्।
तपाईँहरूले त्यति गर्नुभयो, मैले त्यति नै गर्न सकिनँ नि।
ए लो हो, लो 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 लो, धन्यवाद हाम्रो सरलाई।
आमै एकदम धन्यवाद है।
ल
हुन्छ,
हाम्रो रश्मि बहिनीलाई पढाउनु हुने रामशरण सर हुनुहुन्छ, स्कुलको सर, उहाँले चाहिँ हामीलाई यो सानो सम्मान गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो। हाम्रो सरहरू पनि यता आइदिनु होला है। हुन्छ हुन्छ, ल ल आउनुहोस् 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 न, म मात्रै लिनु। ल धन्यवाद म्यामलाई, ल हस् धन्यवाद है। ल आउनुहोस्, हाम्रो चन्द्रमान राई हुनुहुन्छ।
आउनु आउनु
ओके हस् धन्यवाद छ नानीलाई। ल हाम्रो तिल विक्रम सुब्बा, ल हुन्छ, ल हस् धन्यवाद है। विक्रम लिम्बू हाम्रो इटरी न्युज
उहाँको ज्वाइँ साहब
ज्वाइँ साहब हुनुहुन्छ। उहाँले एउटा भिडियोमा के भन्नुभएको थियो थाहा छ? के भन्नुभएको थियो? जन्मेर बन्छ यहाँ नाता र परिचय भन्नुभएको थियो कि। अनि उहाँ दिदीकोमा जाँदा चाहिँ के भन्यो भने, जन्मेर बन्छ यहाँ नाता र परिचय, तर यहाँ बनेन। यस्तो हाँस उठेको थिएन। तर ए हो, ए ल ल हुन्छ, ल ल सरलाई धन्यवाद है।
सरलाई
ल हामीलाई एकदमै खुसी लागेको छ कि हामीले यो सम्मान उहाँ म्यामले दिनुभयो, सरले दिनुभयो है। यो सम्मान तपाईँको सपोर्ट नभइदिएको भए हामी हुँदैन थियो, तपाईँहरूले फोन गरेर इन्फर्मेसन नदिएको भए हुँदैन थियो। तर जस हामीलाई यति साथ सपोर्ट गरिदिनु भयो, यो सम्मान भोलिको लागि रश्मि बहिनीको भविष्यको लागि चाहिँ एकदमै सुनिश्चित हुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा राख्दै है सर। धन्यवाद छ, म्यामलाई पनि धन्यवाद छ। माछा खानु भन्नुभएको छ, अघि माछा यहाँ कति पाक्दैछ अब आज।
पाक्दैछ माछा, माछा खानुहोस्, खाना खानुहोस्, आज यतै बस्नुहोस् है।
हजुर। र यो अन्तिममा जानकारी पनि के गराउँछ भने, यदि काठमाडौँमा तपाईँ होटलमा बस्नुहुन्छ, खाना खानुहुन्छ, काठमाडौँ आउनु जानुहुन्छ भने यो गोकर्ण रिसोर्ट फिसिङ रिसोर्ट छ, आउनुहोस्, सस्तो छ रुमहरू होइन। होटलहरूमा कति ठगिएको केसहरू आउँछ, सामान हराएको केसहरू आउँछ, हामीलाई धेरै फोनहरू आउँछ। यो गोकर्ण रिसोर्टमा आउनुहोस्। यो चाहिँ सुन्ताखान मार्गमा रहेछ र डाइरेक्ट गुगलमा गोकर्ण फिसिङ रिसोर्ट भनेर सर्च गरेर आउनुभयो भने चाहिँ एकदम ढुक्क तरिकाले, शान्त तरिकाले चाहिँ बस्न सक्नुहुनेछ। हजुर
9803435100, 9803435100।
ओके, हामी यो सुनसान वातावरण छ।
एकदमै सुनसान वातावरण छ है।
हामी यो गोकर्ण फिसिङ रिसोर्टको जुन बोर्ड छ त्यहाँ फोन नम्बर पनि राखेको रहेछ। हामी फोटो खिचेर यो भिडियोको चाहिँ लेयरमा हालिदिएका छौँ, स्क्रिनमा हालिदिएका छौँ। तपाईँले चाहिँ हेर्नुहोला र आउनुहोला, ताजा माछा किनेर खाइदिनु होला हाम्रो म्यामको होइन। साँच्ची भन्नुपर्दा म्याम म्याम मात्रै नभएर तपाईँ एउटा, मैले सुरुमै भने त तपाईँ जस्तो मान्छे भनेको एउटा साक्षात् देवी नै हो क्या, जस्तो सानो नानीहरू ल्याउनु होइन, पढाउनु हुर्काउनु होइन, नानी हुर्काउनु सजिलो छैन नि त होइन, अझै उसलाई बाटो देखाउनु सबैभन्दा गाह्रो काम, मान्छेले मान्छे बनाउनु चाहिँ साह्रै गाह्रो काम हो क्या होइन।
म तपाईँको कुरा काटेँ होइन, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन। जब उहाँको जन्म भयो तब त सबैसँग नाता र परिचय जोडियो, हो कि होइन सर? र अर्को कुरा म के भन्न चाहन्छु भने ससुराबाले हेर्दै हुनुहुन्छ होला है, ससुराबालाई होइन रिसाए पनि माफ गर्नु होला भन्न चाहन्छु। हामीले बुझ्दाखेरि ससुरा बुवाले चाहिँ लगेर चाहिँ उहाँलाई पालन पोषण शिक्षा दिनुभएको भए पनि यता म्याम जतिको कर्मदिने आमा जतिको चाहिँ बुद्धिमानी ज्ञानी संस्कार नसिक्ने थियो होला जस्तो लाग्छ।
संस्कार होइन।
टिचरले उहाँले पढाएको जस्तो शिक्षा दिनु सक्दैन थियो जस्तो लाग्छ ससुरा बुवाले पनि। माफ गर्न ससुरा बुवा, पक्कै पनि हामीले हेर्दाखेरि स्थिति त्यो ठाउँ घुम्यौँ हिँड्यौँ होइन, त्यसले गर्दाखेरि जति धन्यवाद दिँदा पनि हाम्रो म्याम र सर हुनुहुन्छ टिचर, उहाँलाई चाहिँ जति धन्यवाद दिँदा पनि पुग्दैन, कति दिउँ धन्यवाद पुग्दैन।
र ओके
र अलिकति चाहिँ अब तपाईँ र हाम्रो चाहिँ ससुरा बुवा बोल्न चाहनुहुन्छ अरे फोनमा, टिचरसँग पनि र होइन अहिले फोनमा जसरी पनि कुरा गरिदिनु भन्नुभएको छ, बोल्नुहोस् है त।
होइन, म त welcome छ जहिले पनि, बिचरा उहाँसँग केही गुनासो हुन्छ, म गर्छु। हुन्छ,
ल, र अन्तिममा म के भन्न चाहेँ भने हाम्रो रश्मि बहिनीको आफन्त नातागोता दिदी दाजु सबैजना जो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी चेली तपाईँको बहिनी कहाँ बसेको छ भनेर पूर्ण रूपमा मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ। काठमाडौँको नारायणटार पढ्ने स्कुल चामुण्डा माध्यमिक विद्यालय र हाम्रो कस्कोमा बस्दै हुनुहुन्छ भने हाम्रो सम्झना बस्नेत म्याम र उहाँको यहाँ गोकर्ण फिसिङ रिसोर्ट पनि छ। यहाँ यो ठाउँमा चाहिँ तपाईँको बच्चा तपाईँको बहिनी बसेर पढिरहेको छ है भनेर पनि जानकारी गराउँछु। कन्ट्याक्ट गर्दै गर्नुहोला है त, होइन?
हस् हस्, thank you.
उहाँहरूलाई यति त ढुक्क भन्नु पऱ्यो नि त है। हस् हस्, धन्यवाद छ। अब एक कुरा गर्नु
ससुरा बुवा नमस्कार,
नमस्कार नमस्कार।
यहाँ म्यामसँग बोल्नुहोस् न ल, जुन तपाईँको छोरी रश्मिको चाहिँ कर्मदिने आमा है, उहाँसँग बोल्नुहोस् है।
ए हुन्छ हुन्छ,
ल,
नमस्ते।
दाजु नै होला तपाईँको त,
नमस्कार बहिनी, नमस्कार।
हाम्रो कुरा भइसकेको थियो लास्ट टाइम, लास्ट इयर कुरा गरेको थियौँ हामीले है, जन्मदर्ता बनाइदिनु भनेर मैले फोन गरेको थिएँ। हजुर हजुर, त्यति बेला जन्मदर्ता बनाइदिनु मान्नु भएन, अहिले बनाएर पठाइदिनु भयो, धेरै धेरै धन्यवाद।
अहिले बनाएर पठाइदिनु भयो।
अब रश्मि बसेर पढ्छ मजाले।
ठिकै छ। अनि कतिजना आउनु भएको छ हाम्रो जोइँ अरू साथीहरू?
हामी सबैजना छौँ बुवा।
ए सबैजना हुनुहुन्छ?
हजुर हजुर,
हजुर हजुर
ए
रश्मिलाई पढाउनु हुने शिक्षक पनि हुनुहुन्छ यहीँ, तपाईँको कुरा सुन्दै हुनुहुन्छ।
ए शिक्षक पनि हुनुहुन्छ?
हजुर, नमस्ते।
हजुर हजुर,
हजुर नमस्ते। मैले त हात जोडिरहेको छु यहाँ।
नमस्कार।
हजुर,
हजुर हजुर
तपाईँ यहीँ नारायणटारमै बस्नु हुँदो रहेछ पहिला?
हजुर
पहिला नारायणटारमै बस्नु हुँदो रहेछ।
हो र?
हजुर हजुर।
हजुर
होइन होला, उहाँ बस्दैन।
मम्मी
होइन होइन,
अनि
हजुर,
अब तपाईँ चाहिँ
तपाईँले गरिदिनु भयो, धेरै धेरै धन्यवाद है। अब नानीले राम्रोसँग पढ्न पाउने भइन्। अब उनले 8 क्लासको बिएलई भनिन्छ, जिल्ला स्तरीय परीक्षा पनि दिन पाउने भइन्।
हजुर
हजुर, यसपछि अब एससी दिन्छन्, 11 12 पनि हाम्रैमा पढ्छिन्।
त्यो चाहिँ अब विचार्नै पर्छ,
हजुर हजुर हजुर, त्यो तपाईँको हजुर
विचार्नै पर्छ। अब पढाइ चाहिँ बिगार्नु भएन।
हजुर
म चाहिँ पहिला चाहिँ केमा अलिकति अन्यलमा परेको थिएँ भने नि,
हजुर
त्यो उसको आमाले यो पाठ खेल्दैछ, कहिले मलाई फोन गरेर बोलाउने, कहिले अमेरिका गइसक्यो भन्ने, कहिले बिहे गरिसक्यो भन्ने, अनि 18वटा पाठ सुनाएको हुनाले मलाई अलिक अन्यलमा म के गरौँ कसो गरौँ भनेर कहिले चिन्ता तनाव हुन्थ्यो, कहिले अब के, अनि कहिले धम्काउने, कहिले के गर्ने।
हजुर
हिजो होला फोन गरेर मलाई थर्कायो। अनि के भन्यो भने नि, हेलो,
हजुर हजुर सुनिरहेछौँ हजुर।
सुन्दैछौँ सुन्दैछौँ।
हिजो के भन्यो भने अब जन्म दर्ता गरिदिइस् नि भन्यो मलाई, त्यही शैलीले भन्यो है। होइन अब
अब यसो गरौँ न, यसो नि दाजु सुन्नु न, यो कुरा पछि गरौँ कि, किनभने त्यो तपाईँहरूको के कसो हुँदैछ त्यतातिर हामी कोट्याउन चाहँदैनौँ र हजुरले पनि अब त्यो नभनिदिनु होला।
यो कुरा पछि गरौँ ल।
बस तपाईँको छोरी यहाँ हाम्रो सम्झना म्यामकोमा बसिरहेको छ, छोरीसँग कुराकानी गर्नुहोला है। अब त्यताको कुरालाई चिन्ता लिनुभन्दा पनि नानीको भविष्यलाई चाहिँ चिन्ता गर्नुहोला। अनि हजुर।
अनि मैले अबदेखि फोन गर्ने काम छैन। अब मेरो छोरी जेसुकै बेपत्ता भए पनि अब ठिकै गरेको छु, म एकदम सत्यता अब चाहिँ सोच्न थालेँ भनेर मैले भनिदिएँ। अबदेखि फोन नगर भनिदिएँ।
ए अँ हुन्छ हुन्छ ल हजुर।
अनि अब नानीको भविष्य अब हामीले हेर्नै पर्छ, किनभने त्यहाँ सहयोग दिने, अब सहयोग गर्ने, राख्ने, अलिक उज्यालो संसारमा पुर्याउने अब इष्टमित्रलाई पनि मेरो धेरै धेरै धन्यवाद म तर्फबाट।
अँ
अनि अब त्यहाँ म पछि मेरो आउने विचार पनि छ, इष्टमित्रसँग भेटघाट गर्नु, यसो भलाकुसारी राम्रो गफ गर्नको लागि आउने विचार पनि गरेको छु।
हजुर।
अनि यतिको इष्टमित्र चाहिँ मैले पाउनु धेरै गाह्रो पर्छ अरू ठाउँमा, त्यहाँ अब इष्टमित्र रहेछ मेरो। अनि अब मलाई एकदम खुसी नै लाग्छ, एकदम राम्रै लाग्छ। अब त्यति उहाँहरू नभएको भएदेखि कस्तो बिजोग, के हालात हुन्थ्यो होला, कहाँ हराउँथ्यो होला।
हजुर हजुर।
अनि यो सम्झेर सम्झिसक्नु छैन यो दुःखहरू।
हजुर हजुर।
तर मलाई अहिले चाहिँ धेरै उहाँहरू मेरो लागि बस्नु भएको थिएछ, मेरो इष्टमित्रहरू भन्ने मलाई एकदम खुसी लागिरहेको छ।
विशेष त हाम्रो सम्झना म्याम हो नि, अब हजुरको छोरी 2 कक्षादेखि पढाएर त्यो सानो नानी अहिले यत्रो वर्ष 8 वर्ष 8मा पढ्ने भइसकिन् होइन।
तर
अनि अब उहाँले त्यतिखेर नभेटेको भए त बिजोगै हुन्थ्यो होला।
हजुर हजुर
मेन त अब उहाँलाई नै हो सबै कुरा, उहाँले नै हो अहिलेसम्म गर्नुभएको होइन।
हजुर हजुर
अब त्यो डकुमेन्ट भन्ने कुरा त पछि अब नभई नहुने भएको कारणले मात्रै हो, नत्र त त्यो डकुमेन्ट नहुने ऊ नगर्ने भएको भए त नानी त त्यसै पढ्न पाउने भइदिएको भए त किन यो दुःख हुन्थ्यो र।
हजुर
हजुर, कुरो त्यस्तो हो नि त।
अब यो संसारमा चलिआएको प्रक्रिया त पुर्याउनै पर्छ। अब धोका भनेको हरेक कुरोमा आइलाग्छ र उहाँहरूले धेरै धेरै यो जतिको गुण, यो जतिको यो सहयोग भन्ने कुरो त कतै पनि पाउन सकिँदैन। तर धेरै गर्नुभयो उहाँहरूले, यो जति त कसैले गर्नु सकिँदैन।
हुन्छ, हजुरको कुरा यहाँ सुन्दै हुनुहुन्छ।
अब हजुर
अर्को हाम्रो नानीसँग रश्मिको नम्बरमा कल गर्नुहोला, कुराकानी गर्नुहोला। हामी चाहिँ यहाँ माछा खानु अलिक हतार भयो
ए
है।
ल ल ल हुन्छ, ए हवस् हवस् त ल।
हुन्छ, हस् ल, हस् राखेँ है बुवा, हस् हस्, धन्यवाद, हस् ल हुन्छ, यति बाबा होइन। यो कुराहरू त उयो गर्दा पनि हुन्छ हौ।